यस्तो विभिन्न थरी कुरा गरेर आज त मलाई छोडेर गयो, आज त छोडेर गएको 2 रात कि 3 रात, 2 रात जति भइसक्यो। म रोएको रहेछु, कराएको कराइछु, उसले एकचोटि मिस कल समेत पनि हानेन। मम्मी खोज्छ यो सानो छोरोले रातभरि मम्मीको हात खै, मम्मीको हात खै भन्छ, उठ्छ रुन्छ, राति पनि गुवा गुवा रुन्छ छोरो, म पनि रुन्छु छोरो सँगसँगै। अनि मेरो यो दुईवटा बच्चा छ, दुईवटा बच्चा नभए भएदेखि म पनि मर्दिनँ। उसले त मलाई जिम्मा लगाएर हेरेर जान पाएँ, मैले कसलाई जिम्मा लगाएर हेरेर जाउँ, कहाँ जाने होला सर? मैले यो काठमाडौँमा ल्याएर मेरो बुढीको भए।
नरुनु होला दाइ, नरुनु, हामी पनि तपाईँलाई खोज्ने प्रयास गर्छौँ, तपाईँको श्रीमतीलाई हामी पनि सक्दो प्रयास गर्नेछौँ
मेरो बुढी यो 29 गते दिउँसो 1 बजे 12 बजे भात खान आउँदा नि यही कोठामा थियो। एकदिन पछाडि भाइ बुढी भनेको, भाइ बुढो भन्यो, बुढो मलाई यति धेरै किन माया गर्नुहुन्छ आजकल भनेर भन्यो। मैले गर्न त केही पनि छैन। गेम खेल्ने कारणले चाहिँ अनि राति यो नसुतेको भएर चाहिँ अनि मेरै बुढीले चाहिँ उसलाई चोकोपन दिएर त्यो केटा आएर चोकोपन उसलाई दिनको साथमा अनि सुत भनेर दिइरहेर अब चाहिँ सुतै भनिरहेर अनि उनीहरू दुइटा चाहिँ बाहिर निक्लेर गएर कहाँ गयो कहाँ गयो थाहै छैन। मेरो बुढीलाई म एकदमै विश्वास गर्थेँ। मेरो बुढी लाठी जस्तो सोझो पाराको मान्छे थियो। मेरो बुढीलाई कुन चाहिँले ललाइ पकाइ गरेर एउटा के चौधरी भन्नेसँग कुरा गर्थे रे भनेर भन्दै थियो। यो बाबुलाई नि भेट्न आउने त्यो मामा भन्नेलाई त्योसँग गएर अँगालो मारेर त्यसले चाहिँ मेरो बुढीलाई कुममा हात राखेर अँगालो मारेर बस्थ्यो अरे। ऊ चाहिँ घोप्टो परेर बस्यो अरे, चाबी फालिराखेको रहेछ। यस्तो दराज खोलेर हेरेको दराजमा कपडाहरू पनि केही पनि छैन रहेछ। अनि त्यस पछाडि पर्स खोतलेको पर्समा पनि 2000 पैसामा माथि घरबेटीलाई 3000 रुपियाँ 300 रुपियाँ दिइराखेर अनि त्यस पछाडि 1700 पैसा लिइरहेर पाउजु पनि पाउजु बेचेर उपचार गर्नु है बुढो, पाउजु बेचेर उपचार गर्नु है भनिरहेर गएछ।
भनेर चाहिँ चिठी लेखेर
अनि उसले काम गर्ने ठाउँमा सोध्दै अरे, त्यहाँ पनि भिडियो कल गरे गरे गर्थ्यो अरे, 24 घन्टा बोले बोले गर्थ्यो अरे, यहाँ पनि भिडियो कल गरे गरे गर्थ्यो अरे। अनि गाउँमा पनि ऊ मेरो छोरोले पनि एकजना मान्छे आएर ऊ मामा हो भनेर रातको त्यस्तै यो बच्चालाई राम्रोसँग त थाहा छैन। अब आफ्नो बुढीलाई अर्कोसँग कुरा गरेको, अर्कोसँग भेटेको, गएको अँगालो मारेर बसेको भन्ने सुन्न बित्तिकै त म सहन सक्दिनँ। मैले चाहिँ त्यस्तै 5:55 स्कुलबाट फोन आयो। अनि त्यस पछाडि छोराहरू लिन गएको, छोराहरू लिएर फर्किँदाखेरि कोठामा छैन रहेछ। अनि मेरो बुढीलाई एकचोटि भने नि म त्यसको अनुहार हेर्छु, एकचोटि मात्रै अन्तिमचोटि मेरो बुढीको अनुहार हेरेर म बुढीलाई कुट्ने पिट्ने पनि केही गर्दिनँ। छोराहरू एउटा छोरो जन्डिस भएको, अर्को छोरो निमोनिया भएको, यस्तो बच्चाहरू मर्ला। मेरो बुढी पनि सानो ज्यानको छ, रोड पनि राम्रोसँग क्रस गर्न जान्दैन। त्यस्तो मान्छेलाई ललाइ पकाइ गरेर कुन चाहिँले लग्यो होला। मेरो बुढी पनि टुरी हो, आमा नि छैन बाउ पनि छैन उसको।
तपाईँको पनि छैन होइन?
मेरो पनि आमा हुनुहुन्न, आमालाई त्रिशुलले खोलाले बगाएको।
यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। म मिलन केसी। हामी चाहिँ यति बेला यो नयाँ बजार वरपर छौँ र हामीलाई फोन सम्पर्क गरेर चाहिँ दाइले मेरो श्रीमती चाहिँ 3-4 दिनदेखिबाट चाहिँ बेपत्ता छ, अहिलेसम्म सम्पर्कमा छैन भनेर हामीलाई फोन सम्पर्क गरिसकेपछि उहाँको कोठासम्म आइपुगेका छौँ र हामी चाहिँ आउने बित्तिकै उहाँ चाहिँ पिलपिल रुई पनि राख्नुभएको छ, हामीले देख्न सक्छौँ। दाइ चाहिँ अति नै पीडामा हुनुहुन्छ र खासमा किन उहाँ चाहिँ बेपत्ता हुनुभयो, दुईवटा बच्चाहरू छोडेर चाहिँ उहाँ किन बेपत्ता हुनुभयो र केही उहाँले चाहिँ लेटर लेखेर पनि घरमा चाहिँ छोडेर जानुभएको रहेछ। र म दाइसँगै सोध्न चाहन्छु, खासमा उहाँ कहिलेदेखि हराउनु भयो, विस्तृत कुराकानी उहाँसँग गर्नेछु। स्वागत छ दाइ।
नमस्कार, मेरो बुढी, मेरो नाम अभिषेक घतानी हो।
तपाईँको नाम दाइ?
मेरो बुढी यो 29 गते दिउँसो 1 बजे 12 बजे भात खान आउँदा नि यही कोठामा थियो। एकदिन पछाडि भाइ बुढी भनेको, भाइ बुढो भन्यो, बुढो मलाई यति धेरै किन माया गर्नुहुन्छ आजकल भनेर भन्यो। मैले गर्न त केही पनि छैन, होइन आफ्नो बुढीलाई माया गर्ने यत्तिकै त हो नि भनेर भन्यो। त्यति भनेर गएपछि 2 बजीतिर त कहाँ गयो कहाँ गयो, यो डल्लुको पुल वारिवारि नै फोनमा कानमा फोन राख्दै हिँडिरहेको थियो अरे। अनि अर्को कुरा मैले यहाँ घरबेटीहरूलाई नि सोधेको, अर्को दिदीहरूलाई पनि सबैजनालाई सोधेको, सबैजनालाई सोध्दाखेरि नि पारी उसले काम गर्ने ठाउँमा पनि मैले सोधेको थिएँ, उसले काम गर्ने ठाउँमा सोद्धाखेरि त्यहाँ पनि भिडियो कल गरे गरे गर्थ्यो अरे, 24 घन्टा बोले बोले गर्थ्यो अरे, यहाँ पनि भिडियो कल गरे गरे गर्थ्यो अरे। अनि गाउँमा पनि ऊ मेरो छोरोले पनि एकजना मान्छे आएर ऊ मामा हो भनेर रातको त्यस्तै यो बच्चालाई राम्रोसँग त थाहा छैन, तर पनि त्यस्तै सानै
राति चाहिँ तपाईँ त राति त घरमै हुनुहुन्थ्यो होला नि, राति चाहिँ कसरी?
होइन। म यहाँ काठमाडौँ बस्थेँ, मेरो फ्यामिली चाहिँ उता गाउँमा बस्थ्यो।
श्रीमती पनि गाउँमै बस्नुहुन्थ्यो तपाईँको पहिला?
हजुर, मेरो श्रीमती चाहिँ यो कोरोना लागिसके पछाडि पहिला मैले यहीँ राखेको थिएँ यो जुडो हल पछाडि, अनि कोरोना लागे पछाडि कोरोना सुरु भएपछि चाहिँ मेरो छोराहरू एउटा छोरो जन्डिस भएको, अर्को छोरो निमोनिया भएको, यस्तो बच्चाहरू मर्ला। मेरो बुढी पनि सानो ज्यानको छ, रोड पनि राम्रोसँग क्रस गर्न जान्दैन, त्यस्तो मान्छेलाई ललाइ बगाइ गरेर कुन चाहिँले लग्यो होला, कहाँ पुग्यो होला।
दाइ अन्त जस्तो कि अब यहाँ केही लेटर पनि उहाँले लिएर राखेर जानुभएको रहेछ होइन?
न
अब कति बजे चाहिँ तपाईँले थाहा पाउनुभयो श्रीमती हरायो भनेर चाहिँ?
मैले चाहिँ त्यस्तै 5:55 स्कुलबाट फोन आयो। अनि त्यस पछाडि छोराहरू लिन गएको, छोराहरू लिएर फर्किँदाखेरि कोठामा छैन रहेछ। अनि कोठामा नभएर फेरि चाबी लिनलाई फलफुल चोक गएर चाबी लिएर आएर फेरि अनि कोठा खोलेर हेर्दाखेरि यहाँ यो ढोका नेरी चाबी फालिरहेको रहेछ। यस्तो दराज खोलेर हेरेको दराजमा कपडाहरू पनि केही पनि छैन रहेछ। अनि त्यस पछाडि पर्स खोतलेको, पर्समा पनि 2000 पैसामा माथि घरबेटीलाई 3000 रुपियाँ 300 रुपियाँ दिइराखेर अनि त्यस पछाडि 1700 पैसा लिइरहेर पाउजु पनि पाउजु बेचेर उपचार गर्नु है बुढो, पाउजु बेचेर उपचार गर्नु है भनिरहेर गएछ।
भनेर चाहिँ चिठी लेखेर चाहिँ उहाँ बाहिरिनु भएको छ।
चिठी लेखिरहेर गएछ, मलाई थाहै छैन। म त चाहिँ
तपाईँले चिठी चाहिँ कहाँ भेटाउनु भएको थियो?
मैले यता यो दराजमाथिबाट
चिठी चाहिँ
लेखिरहेर गएको रहेछ। पछि मैले त यो चिठी लेखेको त त्यस्तै 8-9 बजीतिर मात्रै भेटेँ। अनि त्यति भइसके पछाडि मैले मेरो बुढी कतै गयो हो कि माइतीतिर भनेर माइती पनि यिनी एउटा मात्रै सालो हो मेरो, यिनीहरूको मेरो बुढी पनि टुरी हो, आमा नि छैन बाउ पनि छैन उसको।
तपाईँको पनि छैन होइन?
मेरो पनि आमा हुनुहुन्न, आमालाई त्रिशुलले खोलाले बगाएको। मेरो आमाले जसरी मलाई स्याहार गर्थे मेरो बुढीले
तपाईँलाई माया गर्नुहुन्थ्यो श्रीमतीले?
माया गर्थे। मैले शङ्का त अब आफ्नो बुढीलाई अर्कोसँग कुरा गरेको, अर्कोसँग भेटेको, गएको अँगालो मारेर बसेको भन्ने सुन्न बित्तिकै त म सहन सक्दिनँ। त्यही पनि प्रेसरको बिमारी छु।
तपाईँ प्रेसरको बिरामी पनि हुनुहुन्छ।
हजुर, प्रेसर 140 छ। अनि त्यस पछाडि
बाबु, म बाबुलाई सोध्छु, बाबु नाम के हो?
आक्रोश।
आक्रोश। कति क्लासमा पढ्छौ?
2।
2मा। कुन स्कुलमा?
युवक स्कुल।
पहिला कालीको स्थानमा पर्थ्यो,
युवक स्कुल। अनि बाबुलाई चाहिँ मम्मी कहाँ छ थाहा छ?
त्यो 16 खुट्टेको साइडबाट कहाँ भन्छ बाबाले नि डल्ले पुल भाटाबाट जानुभयो।
अनि मम्मीको कति याद आउँछ, भेट्न मन लागेको छ?
छ।
छ। मम्मीलाई के भन्न चाहन्छौ?
मम्मी।
के भन्छौ मम्मीलाई?
मम्मी भन्छ।
छिटो घरमा आउनुहोस् भन्दैनौ?
भन्छ।
भन्छौ। अनि मम्मीले चाहिँ के के गरेर देख्थ्यौ तिमीले? मम्मीले के के गर्नुहुन्थ्यो?
मम्मीले कोही कोहीलाई भाइ बनाउँथ्यो, मामा भन्न लाउँथ्यो।
मामा भन्न लाउँथ्यो? अनि के भन्थ्यौ तिमीले?
मलाई त मामा भन्न लाउँथ्यो अनि मामा भन्थेँ।
अनि तिमीले मामा भन्थ्यौ? तिमीलाई खानेकुराहरू नि केही दिनुहुन्थ्यो मामाहरूले? दिनुहुन्न थियो। अनि दाइ जस्तो कि अब बाबुले नि भने होइन, अब मामा भन्न लाउँथ्यो भनेर कुन समयमा चाहिँ आउने रहेछ?
त्यस्तै रातको 10 बजीतिर आउँथ्यो अरे।
10।
अनि आएर चोकोपन यो मेरो जेठो छोरो राति गेम खेल्छ मम्मीसँग, अनि गेम खेल्ने कारणले चाहिँ अनि राति यो नसुतेको भएर चाहिँ अनि मेरै बुढीले चाहिँ उसलाई चोकोपन दिएर त्यो केटा आएर चोकोपन उसलाई दिनको साथमा अनि सुत भनेर दिइराखेर अब चाहिँ सुतै भनिराखेर अनि उनीहरू दुइटा चाहिँ बाहिर निक्लेर गएर कहाँ गयो कहाँ गयो थाहै छैन।
योभन्दा अगाडि अगाडि पनि उहाँ चाहिँ त्यस्तै गर्नुहुन्थ्यो।
पहिला योभन्दा अगाडि मलाई केही पनि थाहा छैन। मेरो बुढीलाई म एकदमै विश्वास गर्थेँ। मेरो बुढी लाठी जस्तो सोझो पाराको मान्छे थियो। मेरो बुढीलाई कुन चाहिँले ललाइ पकाइ गरेर एउटा के चौधरी भन्नेसँग कुरा गर्थे रे भनेर भन्दै थियो। यो बाबुलाई नि भेट्न आउने त्यो मामा भन्नेलाई त्योसँग गएर अँगालो मारेर त्यसले चाहिँ मेरो बुढीलाई कुममा हात राखेर अँगालो मारेर बस्थ्यो अरे। ऊ चाहिँ घोप्टो परेर बस्यो अरे। अनि त्यस पछाडि एकजना मान्छे गाउँकै मान्छेले भेटेर के हो तिम्रो पारा बच्चाहरू हेर्नु पर्दैन भनेर भने अरे। अनि मेरो बुढीको पालो यस्तो कुरा गर्ने, मेरो बुढो काठमाडौँमा जागिरमा छ, मेरो बच्चाहरू दुई दुईवटा छ, म यस्तो कहाँ गर्छु र भनेर भने अरे। यस्तो विभिन्न थरी कुरा गरेर आज त मलाई छोडेर गई, आज त छोडेर गएको 2 रात कि 3 रात, 2 रात जति भइसक्यो। म रोएको रहेछु, कराएको कराइछु, उसले एकचोटि मिस कल समेत पनि हानेन। बुढो युट्युब फोन उसको सिम मैले गाउँमा दसैँमा जाँदाखेरि गाउँघरको मान्छेहरूले यताउता कुरा गरे अनि हो कि के हो भनेर भन्दाखेरि छोराले नि बाबा मम्मीलाई यस्तो यस्तो भिटेन भन्ने मान्छेसँग भिडियो कल जहिले नि गर्नुहुन्थ्यो।
तपाईँले फोन गर्दा चाहिँ के लाग्छ लाग्दैन?
उसले पनि उसलाई फोटो पठाइदिने, उसले पनि उसलाई फोटो पठाउने गर्न लाउँथ्यो अरे। अनि फोटो पठाएको भएर चाहिँ अनि यस्तो यस्तो हो कि होइन भनेर।
गाउँ चाहिँ कता हो तपाईँहरूको?
गाउँ मेरो रसुवा हो, कालिकिस्तान।
कति वर्ष अगाडि चाहिँ विवाह गर्नुभयो तपाईँ?
मैले अहिलेभन्दा 9-10 वर्ष जति अगाडि हो।
9-10 वर्षसँगै जिन्दगी बिताएको मान्छेले चाहिँ आज आएर छोडेर गयो है तपाईँ।
हजुर हजुर, यो छोरो नै 8 वर्षको भइसक्यो, यो कान्छो छोरो 3.5 वर्षको भयो।
लभ म्यारिज हो कि तपाईँहरूको?
लभ म्यारेज हो। उसले मलाई साह्रै असाध्यै मन पराउँथे, उसले मलाई धेरै नै माया गर्थे। त्यो गाउँतिर काम गर्ने मान्छेहरू गएको थियो अरे, त्यो काम गर्ने मान्छे गएबाट चाहिँ अनि त्यस पछाडिबाट चाहिँ
बाबु कति वर्षको भयो? यो ठुलो 8 वर्ष, सानो कति वर्ष?
सानो 3.5 वर्ष भयो।
अनि बाबुहरूले चाहिँ अहिले के भन्छ, मम्मी खोज्छ कि खोज्दैन?
मम्मीको त यो सानो छोरोले रातभरि मम्मीको हात खै मम्मीको हात खै भन्छ, उठ्छ रुन्छ, राति पनि गुवा गुवाती रुन्छ छोरो। म पनि रुन्छु छोरो सँगसँगै। छोरो रोयो नि नरोयो नि कहिलेकाहीँ त राति उठेर म एक्लै रुन्छु। बाबुहरूको चाहिँ नरौनु है भनेर सालोहरूले नि भन्छन्।
श्रीमतीको नाम चाहिँ के भन्नु?
श्रीमतीको नाम कमला घतानी हो, नागरिकता पनि लिएर गएको छ उसले।
कमला घतानी है। कमलाजी, तपाईँको श्रीमान चाहिँ हाम्रो मिडियामा आउनु भएको छ। तपाईँ जहाँ भए नि आउनु होला, तपाईँ अप्ठ्यारोमा परे पनि हुनसक्छ, तपाईँ भागेकै भनेर हामी भन्दैनौँ। तपाईँ जहाँ भए पनि मिडियाको कन्ट्याक्ट नम्बर अथवा उहाँ श्रीमानसँगै आएर बस्न सक्नुहुन्छ। र तपाईँहरूको दुईजना बच्चा पनि छ, यति राम्रा बच्चाहरूलाई छोडेर चाहिँ तपाईँहरू नजानु होला। र तपाईँले एउटा चिठी पनि लेखेर जानुभएको रहेछ होइन त?
हजुर चिठी पनि
चिठीमा चाहिँ के छ खासमा, म पढेर सुनाऊ।
हजुर हस् सर पढेर सुनाइदिनु।
सरी बुढो, म धेरै कोसिस गरेँ, तपाईँले कुटेको र शङ्का गरेको मैले भुल्न सकिनँ। मेरो कारणले घर जान नपाएर धेरै दुःख मानेर बसेको मैले हेर्न बाहेक केही सकिनँ। मैले जति दुःख पीडा दिए पनि मलाई माफ गरिदिनु भन्नुभएको छ। यो चाहिँ अलि लामो नै लेख्नु भएको छ उहाँले चाहिँ।
नादान छ
म गए पनि छोराहरूको राम्रो ख्याल राख्नु र पीडा नदिनु भन्नुभएको छ। मैले जे जस्तो गरे पनि नादन सम्झेर माफ गरिदिनु। तपाईँले दसैँमा धेरै अरूको कुरा सुनेर कुटेको र अहिले बिर्सन सक्दिनँ थिएँ, त्यही भएर तपाईँ र छोरालाई छोडेर जाँदैछु। छोराहरूले मलाई जे भने पनि फरक पर्दैन, उनीहरूलाई मैले जन्म दिएँ, हुर्काएँ, 8 वर्ष र अर्को छोरो 4 वर्षको बनाइ हालिदिएँ। मैले छोड्दा पाप लाग्दैन। तपाईँ मलाई भन्नुसम्म भने योभन्दा बढी सहन सकिनँ। फेसबुक चलाउँदा नाठो बनाइस् भनेर धेरै कुट्नुभयो। भाइभन्दा नाठो हुने रहेछ, त्यो मलाई थाहा थिएन। म जहाँ गए पनि छोड्ने प्रयास, खोज्ने प्रयास नगर्नुहोला, खोज्ने प्रयास गर्यो भने म मेरो लास आइपुग्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अब थोरै म सुनाउन चाहन्छु, अर्को पनि थोरै हरफमा छ। धेरै मन दुखेको छ तपाईँको कुरो र कुटाइले, त्यही भएर छोडेर गएको। मैले छोडे पनि छोराहरूको राम्रोसँग ख्याल राख्न, राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु भन्नुभएको छ। अनि लास्टमा चाहिँ के भन्नुभएको छ नि उहाँले, पाउँछु बेचेर उपचार मैले काम गरेको ठाउँबाट ल्याउनु गर्नु भन्नुभएको छ। उहाँले के भन्नुभयो, पाउँछु बेचेर चाहिँ?
पाउजु भने खुट्टामा लाउने पाउजु।
मेरो यो दाँतको समस्या साह्रै दाँतको समस्या छ, फिलाहरू खाल्टो खाल्टो पर्दै गइरहेछ, त्यही भएर हजुर बिमारी भयो भने म मेरो फ्यामिलीहरूसँग खुसीको साथ दिएँ।
बिरामी पनि हुनुहुन्छ तपाईँ?
त्यही भएर काम गर्ने ठाउँमा कति 6-7 दिन काम गरेको छ अरे, अनि त्यहाँबाट पैसा नि ल्याउनु पाउँछु।
श्रीमती, तपाईँको श्रीमती काम गर्नुहुन्थ्यो पहिला?
हजुर, मैले ऊ दाइको सालोको बुढीसँग चाहिँ अनि त्यहाँ काम खोज्न लाएर लगाइदिएको थिएँ। त्यहाँ पनि 24 घन्टा भिडियो कल गरिरहन्थ्यो अरे। अनि त्यस पछाडि दसैँभन्दा नि अगाडि नै म उता गाउँमा गएको बेलामा मेरो छोराले बाबा मम्मी त भिटेन भन्नेसँग फोन गरे गरे गर्छ भिडियो कल भनेर भने, हो त बुढी भनेर भने भनेन। अनि नभन्नको साथमा 1-2 थप्पड हानी। अनि त्यस पछाडि हो मैले फोन गर्थेँ भनेर भन्यो। अनि पहिला उसले म्यासेज पठाएर अनि उसले पनि रिप्लाई गरेर फ्रेन्ड रिक्वेस्ट। अनि त्यस पछाडि फ्रेन्ड रिक्वेस्ट गर्नको साथमा अनि पछि चाहिँ उसले पनि अनि उसलाई फोटो पठाउने रे, कहिले उसले उसलाई फोटो पठाउने रे, कहिले त्यो भिटेस राणा भन्ने कि राणा भन्ने त्यसले फोन गर्थ्यो अरे। अनि फोन
तपाईँले अरूको कुरा सुनेर चाहिँ कुट्नु पनि भयो भनेर यो चिठीमा चाहिँ भनिएको छ नि तपाईँको श्रीमतीले।
होइन अर्कोहरूले पनि गएर तिम्रो बुढी बस्दैन जस्तो छ साइला भनेर भन्थ्यो अर्कोहरूले नि। अनि त्यस पछाडि यो बाबुले नै भन्यो मम्मी त अर्को अर्कोसँग कुरा गर्छ बाबा भनेर भन्यो। मलाई यो कुरा थाहा थिएन, त्यही घरमा नि आएर भेट्छ अरे भन्ने कुरा थाहा थिएन। हिजो राति मात्रै भन्यो छोरोले मलाई, घरमा नि आएर भेट्थ्यो अरे मामा हो यो।
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो?
म ह्यान्डिक्राफ्ट काम गर्छु यहीँ पकुल्छु।
ए, अनि जस्तो कि अनि रातिसम्म आउनु त समस्या होला नि, तपाईँ हुनुहुन्छ अनि कसरी ल्याउनु भयो त उहाँले राति अरू केटा गाउँमा भएको बेला चाहिँ?
होइन उता गाउँमा भएको बेलामा चाहिँ म चाहिँ यहाँ बस्थेँ, श्रीमतीलाई गाउँमा राखिदिन्थेँ।
ए, यहाँ आइसकेपछि त होइन।
यहाँ आइसके पछाडि त होइन, त्यस्तो नि यहाँ आए पछाडि त ल्याउने हो। अनि मेरो छेउमा फोन गरेको नि थाहा नै छैन, फेसबुक खोल्यो भन्ने नि थाहा नै छैन। अमिकालाई नि नभन है छोरी भने अङ्कलले मलाई फेसबुक खोल्न दिँदैन भनेर भने। अनि त्यस पछाडि विभिन्न थरी कुरा गरिरहेर दसैँमा अनि मैले 2-3 थप्पड हान्दाखेरि उसलाई पनि फोटो पठाउने, उसको फोटो नि उसलाई हाल्न लाउने गर्थ्यो अरे। अनि त्यस पछाडि त्यो केटालाई चाहिँ अनि गीत गाउन भाइ तिम्रो गीत साह्रै राम्रो छ भनेर भन्थ्यो अरे, गीत गाउन लाउँथ्यो अरे। अनि उसले गीत गाउँथ्यो अरे। अनि उसलाई पनि विभिन्न थरी भन्थ्यो अरे।
अब मलाई त तपाईँको श्रीमतीले त अब मलाई खोज्ने प्रयास नगर्नु भन्नुभएको छ नि, अब के गर्नुहुन्छ तपाईँ?
के गर्ने, मेरो यो दुईवटा बच्चा छ, दुईवटा बच्चा नभए भएदेखि म पनि मार्दिनथेँ। उनले त मलाई जिम्मा लगाएर जान पाए, मैले कसलाई जिम्मा लगाएर जाउँ? मेरो यो दुनियाँमा त्यो मात्रै थियो। त्यो मेरो एकपट्टिको आँखाको नानी हो, एकपट्टिको आँखाको नानी आक्रोश र अब्राम हो। यो दुईवटा छोरो एकपट्टिको आँखा हो भनेदेखि ऊ एकपट्टिको आँखा हो। ऊ एउटा आँखा नभइसके पछाडि मैले कसरी बोल्ने, कसरी हेरेर हिँड्ने? एउटा आँखाले मात्रै म कति दिन हेरौँला? उनले त मलाई जिम्मा लगाएर गए, म चाहिँ कसलाई जिम्मा लगाएर जाउँ होला? यो संसारदेखि म धेरै बोझ भइसकेको छु।
बाबु, अब मम्मीले चाहिँ तिमीलाई कति माया गर्नुहुन्थ्यो?
धेरै।
माया गर्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो मम्मीले तिमीलाई?
छोरो।
छोरो भन्नुहुन्थ्यो। अनि कुनै माया गरेको त्यो याद छ? कुनै मम्मीले यसो भनेको यताउता गएको के छ भन न?
छ। के छ? त्यो
के के भन्नुहुन्थ्यो भन न?
के के भन्नुहुन्थ्यो? छोरो भन्थ्यो, तिमी चाहिँ भन्थेन, तँ चाहिँ भन्थ्यो बुढी।
त भन्थ्यो। अनि मम्मीलाई चाहिँ छिटो घर आउनुहोस् भनिदेऊ न, यहाँ म सबैले हेरिराख्नु भएको छ तिमीलाई।
हजुर
छिटो घर आउनु मम्मी, म तपाईँको पर्खाइमा छु नभन्ने?
भन्ने।
भन नि त।
छिटो घर आउनु मम्मी, म तपाईँको पर्खाइमा छु।
है, धेरै याद आएको छ है मम्मीको। सानो बाबु बोल्छौ? मम्मी खोज्छ हो?
बोल न छोरो बोल।
मम्मी कता हुनुहुन्छ?
पर।
पर। मम्मीको माया लाग्छ? लाग्छ। दाइ, अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ होइन। अब तपाईँको हामीले सरस्वती कुरा पनि बुझिहाल्यौँ। अब तपाईँको श्रीमती जहाँ भए पनि सम्पर्कमा आउनुहुनेछ, नआत्तिनु होला। र हामी उहाँको श्रीमतीलाई के भन्न चाहन्छौँ भने अन्तिममा हामी छौँ र तपाईँ जहाँ भए पनि तपाईँको गल्ती होस् या नहोस्, अब आउनुहोस् सँगै, छोराछोरीको मुख हेरेर पनि तपाईँहरू सँगै बस्नु, राम्रोसँग मिलेर बस्नु होला भन्न चाहन्छु। अनि दाइ अन्तिममा के भन्नुहुन्छ श्रीमतीलाई?
मसँग मिलेर बस्दैन होला, म हुँदैन।
धेरै नै टाढा यो दुनियाँबाटै टाढा जान चाहन्छु, तर पनि जान सक्दिनँ म। यो दुईवटा बाबुहरू छ, यो चिठी म ल्याइरहेको। तपाईँले शङ्का गर्नुभयो भने आक्रोशले नै मम्मी अर्कोसँग कुरा गर्थ्यो बाबा भनेर भने, अनि हो त भनेर 2-3 थप्पड जति हानेर भन्दाखेरि हो उसलाई फोटो पठाउँथ्यो अरे, अनि सिङ्गल फोटो पठाइदियो भन्थ्यो अरे उसले नि। अनि ऊ आफैले पनि भिडियो कल नि गर्थ्यो अरे, भिडियो कल गर्नु भनेर गर्थ्यो अरे। अनि त्यस पछाडि मैले भनेको हो त्यसरी भिडियो कलहरू विभिन्न थरी गर्थ्यो भनेर भनेको, त्यही पनि शङ्का गरे भनेर ल्याइरहेछ चिठीमा। अनि त्यस पछाडि मैले नकुटी हाने, 2-3 थप्पड हानेर एक लात हाने हुँ, किनभनेदेखि मेरो बुढी अर्को केटाहरूसँग कुरा गरेको मलाई मन पर्दैन।
दाइ तपाईँले कहाँ कहाँ खोज्नुभयो श्रीमतीलाई, जस्तो कि तपाईँले थाहा पाइसक्नु भएपछि चाहिँ
थाहा पाए पछाडि चौमती गएर खोजेँ, अनि यो मैले काम गर्ने ठाउँमा गएर खोजेँ, स्कुलमा गएँ पहिला, अनि यहाँ कोठामा आएर खोजेँ, अनि पुलिस चौकी गएको, पुलिस चौकीमा नि 10 बजे भोलि 10 बजे आऊ भनेर भने।
के भन्नुभयो चौकीले?
अनि त्यस पछाडि म यता आउँदाखेरि यो चिठी मनिषा छोरीले अङ्कल छिटो आउनु न छिटो आउनु भने, के कारणले होला भनेर आउँदाखेरि त यो चिठी छोडिरहेको रहेछ। विभिन्न
चौकीले चाहिँ के भने? तपाईँ चौकी पनि गइसक्नुभयो, के भने प्रहरी चौकीमा चाहिँ?
भेट्ने बेला चाहिँ मैले भेटेँ।
प्रहरी चौकीमा आत्तिनु पर्दैन भनेर भन्नुभएको थियो। अनि मेरो बुढी जसरी भए पनि म ऊ छोड्न नै मलाई छोड्न मन छ भने नि
तपाईँ सँगै बस्नुहुन्छ है श्रीमती यदि आउनुभयो भने है।
उसको इच्छा छैन भनेदेखि बस्न पर्दैन, तर पनि ऊ बस्छु भन्यो भनेदेखि यो दुइटा बच्चालाई सम्झेर बस्छु बुढो भन्यो भनेदेखि ऊ आएर बसोस्, म कोठा भाडा नि तिर्दिन्छु, रासन पनि ल्याइदिन्छु, म उसको छेउमा मुखै कहिले नि देखाउँदिनँ। अनि त्यस पछाडि म के भन्छु भनेदेखि मेरो बुढी जता भए पनि उसलाई मैले भन्दा के गरेँ, ऊ अर्को लोग्नेसँग गएर त भनेदेखि पनि मेरो एउटा आशंका मात्रै हो, गएको हो कि भन्ने, नगएको रहेछ भनेदेखि पनि न बेच्नलाई दलालीले लग्या हो न के गर्नलाई लग्या हो।
के थियो?
मेरो
कहाँ चाहिँ गयो होला जस्तो लाग्छ तपाईँलाई श्रीमती?
यो भत्केको पुलबाट यो के अरे बालाजु ए के भन्छ यो उता डल्लो जाने पुलबाट उसकै काम गर्ने ठाउँको साउले देखेको अरे, उनीहरू बाइकमा आउँदै अरे, ऊ पहेँलो ज्याकेट लगाएर तल पनि सुरुवाल मात्रै लगाएर पातलो सुरुवाल लगाएर गइरहेको थियो अरे। अनि जाँदाखेरि तपाईँको बुढी उता देखाएको थिएँ दाइ, यो डल्लोको पुल वारी वारी नै गइरहेको थियो, कानमा फोन राखेर कोसँग कुरा गर्दै गएको हो त्यो चाहिँ थाहा भएन, कुरा गर्दै गएको थियो भनेर भने। अनि दुईजना थियो कि एक्लै थियो भने, एक्लै थियो भने कहाँ जाने होला सर, मैले यो काठमाडौँमा ल्याएर मेरो बुढीको
नरुनु होला दाइ, नरुनु, हामी पनि तपाईँलाई खोज्ने प्रयास गर्छौँ, तपाईँको श्रीमतीलाई हामी पनि सक्दो प्रयास गर्नेछौँ। तपाईँ सम्हालेर बस्नु होला। अब चाहिँ हामीले भिडियो हाले लगत्तै चाहिँ तपाईँको श्रीमती कन्ट्याक्टमा आउनु पनि सक्नुहुनेछ। उहाँले यो देशभरि फैलिन्छ यो भिडियो चाहिँ भन्न चाहन्छु। के भन्नुहुन्छ अन्तिममा?
अनि मैले मेरो बुढीले सिम निकाल्यो भनेको कुरा नि थाहा थिएन। यो छोरोले रातो र त्यो निलो बटनहरू दुई थरी बटन देख्नको साथमा बाबा मम्मीले सिम लिए जस्तो छ त्यो फोन ग्रिन, यसले के हो ग्रिन र के
नयाँ सिम पनि उहाँले निकाल्नु भयो।
रेड, ग्रिन र रेड।
ग्रिन र रेड छ अरे, नयाँ सिम निकाले रहेछ, मलाई थाहा नै थिएन, सायद निकाल्यो होला, सिम निकाले रहेछ क्यारे, त्यही भएर फोन गर्थ्यो, विभिन्न थरी गर्दो रहेछ उसले, भिडियो कल गरे गरे गर्थ्यो अरे। घरबेटीको दिदीले नि माथि जाँदाखेरि आधी घन्टा एक घन्टा जान्थ्यो अरे कपडा सुकाउने, अनि तल बच्चाहरूलाई नि तल रोडमै छोडिरहेर माथि आएर यहाँ झ्यालमा प्राण पुरै त्यो फोन गरिरहन्थ्यो अरे। मेरो बुढीलाई एकचोटि भने नि म त्यसको अनुहार हेर्छु, एकचोटि मात्रै अन्तिमचोटि मेरो बुढीको अनुहार हेरेर म बुढीलाई कुट्ने पिट्ने पनि केही गर्दिनँ, किनभने मैले यसमा कुट्ने भनेको आफ्नो बुढी अर्कासँग विभिन्न तरिकासँग कुरा गर्ने रे, अनि त्यस पछाडि त्यही मान्छेसँग नै विभिन्न थरी यहाँ कुरा गरे भएर अनि विभिन्न थरी कुरा गरे भएर मलाई अर्कोले भने भए त विश्वास त्यति विश्वास गरेको थिएन मैले, हो कि होइन हो कि होइन भनेर मात्रै उसलाई एक दुई थप्पड हान्दाखेरि यो आक्रोश छोरोले नि मेरो जेठो छोरोले पनि देखे रहेछ, मान्छे पनि आएको थियो अरे, लगभग रातको 10 बजेतिर आएको थियो अरे, मामा हो यो चार्ज गर्न आयो भनेर भने रे। अनि त्यस पछाडि सुत भनेर चोकोपन दियो अरे। अनि त्यस पछाडि नपत्याइदिनु सर, एकचोटि सोध्नुहोस् न मेरो छोरोले,
ओ बाबु, बाबाले भने तपाईँ सोध्नु सोध्नु।
हो
मम्मीले त्यस्तो भने हो कि होइन छोरो,
हो,
के के भनेको थियो मम्मीले?
मम्मीले भनेको थियो। त्यो
कति बजी आएको थियो?
10 10:15 10:15।
रातको 10 बजीतिर। तिम्रो आफ्नै आँखाले देखेको हो त्यो मान्छे।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अन्तिममा के भन्न चाहन्छु भनेदेखि म उसलाई, म मेरो बुढीको एकचोटि मात्रै अनुहार हेर्छु, ऊ मसँग बस्दिनँ भन्यो भने नि म पठाइदिन्छु। मैले शङ्का पनि गरेको हुँ, किनभनेदेखि यो शङ्का गरेको कारण पनि मेरो छोरोले नि भन्यो, अनि हो रहेछ कि होइन रहेछ भनेर यसो भन्दै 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 जाँदाखेरि हो नै रहेछ। लास्टमा एउटा भिटिएस रोयल भन्नेसँग फोन गर्ने, भिडियो विभिन्न थरी हाल्ने, उसलाई फोटो पठाइदिने, उसलाई पठाउन लाउने गर्दो रहेछ, भिडियो कल गर्दो रहेछ। मेरो यो छोरोलाई नि बोल्न लगाएको अरे, मामा हो बोल्दा छोरा भनेर भन्थ्यो अरे। त्यो त अब त्यसले त लग्यो कि लगेन, म त्यसलाई भन्न त्यो नै भनेर कन्फर्म गर्दिनँ कि, तर पनि बेलुका बेलुका राति बिच चार्ज गर्न आयो भनेर राति बिच मधेसी जस्तो मान्छे, कालो कालो पाराको मान्छे आएर भेट्थ्यो अरे। बिन्ती छ मेरो बुढी, एकचोटि मात्रै तिम्रो मुख देखाइदेऊ, त्यस पछाडि म तिम्रो अगाडि कहिले नि मुखै देखाउँदिनँ।
हुन्छ दाइ, हामीले
मेरो पोहोर मान्छेहरूले हाने विभिन्न थरी गरे, हस्पिटल पनि गएँ, त्यत्रो बेर पनि म लङ्गडो जस्तो हुँदा नि खुट्टा प्लास्टर गर्दा नि मलाई स्याहारेर बस्यौ। अहिले म तिमीलाई कमाएर अलिअलि खान दिन सक्ने बेलामा किन हिँड्यौ बुढी? एकचोटि मात्रै भने नि तिम्रो अनुहार हेर्छु, तिमीले मम्मीको कसम बुढो छोडेर जाँदिनँ भनेर तिमीले मम्मीको मरेको मम्मीको कसम नि खाएको थियौ बुढी, कहाँ गयो होला? सर एकचोटि जसरी भने नि मेरो बुढीको अनुहार हेर्न मात्रै पाएँ भने नि मलाई केही जस्तो लाग्ने थिएन। यो दुधै भाइ छोरालाई हु एकपट्टिको छाना जस्तो हो, म एकपट्टिको छाना जस्तो हु, एकपट्टिको छाना नभइसकेपछि जसरी पनि भिज्छ भिज्छ।
हुन्छ दाइ, हामी चाहिँ जसरी पनि तपाईँको श्रीमतीलाई चाहिँ हामीले खोज्ने प्रयास गर्नेछौँ। उहाँ चाहिँ सम्पर्कमा अब यो भिडियो हालिसकेपछि आउनुहुनेछ, तपाईँसँग सँगै मिलेर बस्नुहुनेछ, नातिनु होला है त दाइ, है?
ऊ केही गरी मसँग बस्छु भन्यो भने नि ठिकै छ, म कुरा गर्छु उसँग नै, होइन तपाईँसँग म अब जिन्दगी काट्न सक्दिनँ भन्यो भने नि एकचोटि मात्रै उसको अनुहार देखाएर राम्रै मुखले बुढो म अब छोराहरू छोडेर गएँ है तपाईँको साथमा भनेर जाओस्, म रोक्दा पनि रोक्दिनँ उसलाई।
हुन्छ दाइ, हुन्छ, धेरै धेरै धन्यवाद।